नमस्कार, सम्पूर्णमा म कृष्ण थापाको तर्फदेखि हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म बसबाट झरिसकेँ। बसबाट झरिसकेर म ट्रेन चढ्नको लागि ट्रेन स्टेसनमा जाँदैछु। यो चाहिँ ट्रेन स्टेसन हो। मैले चाहिँ मोबाइलबाट खिचेको हुनाले एकदमै हल्लिएको छ, त्यति राम्रो पनि क्लियर पनि आएको छैन। तैपनि मैले थोरै भए पनि यस्तो यस्तो हुन्छ है भनेर देखाउनको लागि यो भिडियो बनाएको छु। अवश्य पनि हेरेर साथ दिनुहुनेछ। यो चाहिँ तपाईको ट्रेन चढ्दाखेरि कार्ड छुवाएर जानुपर्दछ। यहाँ एउटा आमाले यसरी कार्ड छुवाएर जान लाग्दै हुनुहुन्छ। तपाईको यो कार्ड नछुवाएसम्म भित्र जान दिँदैन। यदि कार्डमा पैसा छैन भने पनि भित्र जान दिँदैन। कार्ड छुवाइसकेपछि मात्र भित्र जान दिन्छ। यदि कार्डमा पैसा छैन र कार्ड छुवाएन भने जान दिँदैन। र म माथि चढिसकेको छु। तपाईको ट्रेन कुरिरहेको छु मुगुङमा। थोरै भए पनि स्पिड ट्रेन। यो चाहिँ कोरियाको ट्रेन स्टेसन हो। थोरै भए पनि तपाईलाई ट्रेन स्टेसनहरूको यताउता भएको ठाउँहरू देखाइरहेको छु। यो चाहिँ तपाईको ट्रेन स्टेसनमा कुर्ने ठाउँ हो। यति व्यवस्थित छ, यति व्यवस्थित छ। तपाईको एउटा ट्रेन स्टेसन त यति राम्रो तरिकाले बनाएको छ भने तपाईको पुरा ठाउँ ठाउँमा यस्ता ट्रेन स्टेसनहरू बनाउँदा कति दुःख लाग्यो होला, कति खर्च लाग्यो होला, कति विकास गरेको छ। देख्दाखेरि पनि अचम्म लाग्छ कसरी यति सम्भव भयो होला भनेर। म चाहिँ ट्रेन कुर्दैछु। यहाँ ट्रेन कुरिरहेका छन् र फाइनल्ली ट्रेन पनि आइपुग्यो। अब म ट्रेनमा चढ्दैछु। यही हो म जाने ट्रेन। ट्रेन आइपुग्यो। अब म चढ्दैछु। म चढिसकेँ। तपाईलाई थोरै भए पनि भित्रको पनि देखाउँदैछु। म चढिसकेँ र मेरो सिटमा अरू कोही कोरियन बसेको हुनाले मैले उहाँलाई उठाउन चाहेन, ऊ गरेन। उहाँ जहाँ झर्नुहुन्छ त्यहाँ झरिसकेपछि म त्यही ठाउँमा गएर बस्नेछु। ट्रेन चलिसकेको छ। तपाईलाई म देखाउन चाहन्छु ट्रेनबाट बाहिर देखिएको थोरै दृश्यहरू। यो चाहिँ ट्रेनभित्र तपाईको सुरुङभित्र हो। सुरुङमा गुडिरहेको छ ट्रेन। कति सफा, कति आनन्द, कति रमणीय छ। मैले ट्रेनबाट बाहिर देखाइरहेको छु। थोरै थोरै दृश्यहरू भए पनि हेर्नुहोस्, यति राम्रो छ, यति राम्रो छ कि।
म चाहिँ रुमबाट तपाईँको बस थोरै समय बसको यात्रा गरेँ। बसबाट फेरि मुगुङमा अलि स्पिड चल्ने ट्रेनमा चढेँ। ट्रेनबाट झरेर फेरि म एकदम लोकल ट्रेनमा चढेर तपाईँको सुन पसलतिर जाँदैछु। यहाँ कोरोना कोभिड-19 को कारणले गर्दाखेरि मान्छेहरू ट्रेनमा पनि त्यति भिडभाड नरहेछ। एकाध मान्छेहरू एउटा दुईटा रहेछन्। कोरोनाले गर्दाखेरि विश्वभरि यति तहल्का मचाएको छ, मान्छेहरूलाई धेरै नै त्रास फैलाइरहेको छ। त्यसैले गर्दा मानिसहरू पनि यात्रा गर्न धेरै नै डराइरहेका छन्। तपाईँको हेर्न सक्नुहुन्छ यो लोकल ट्रेन हो। म छु अहिले तपाईँको योङसानदेखि सोलतिर जाँदैछु। यहाँ तपाईँको मान्छेहरू थोरै थोरै मात्र यात्रा गरिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यो लोकल ट्रेन हो। अहिले हामी राजधानी, कोरियाको राजधानी सोलको अन्डरग्राउन्डमा हिँडिरहेका छौँ। यो ट्रेन पुरै अन्डरग्राउन्डमा छ। यति विकास गरेको छ कि तपाईँको ल हेर्नुहोस्, तपाईँको यो अन्डरग्राउन्डमा पुरा ट्रेनहरू भित्रभित्र गुडिरहेका छन्। यस्तो लाग्छ हाम्रो देश पनि कहिले होला यस्तै भइदिए हुन्थ्यो जस्तो लाग्छ। तर हाम्रो देशको स्थिति हेर्दा कहिले पनि हुँदैन जस्तो पनि लाग्छ। यति सफा, यति आनन्द, यति तपाईँको काम गरेर यताउता डुलिराख्ने हो भने त तपाईँको यहाँ त स्वर्ग नै छ, स्वर्ग नै छ तपाईँको स्वर्ग। म चाहिँ लामो 2 घन्टाको लगभग मुगुङ्गा भन्दछ यहाँ कोरियामा, थोरै लोकलभन्दा स्पिड चल्ने ट्रेनमा चढेर योङसान भन्ने ठाउँमा झरेर अब चाहिँ म तपाईँको ट्रेनबाट झरिसकेँ। म अब सुन पसलतिर जानको लागि बाटो खोजिरहेको छु। एक्लै छु। तपाईँको बाटो पत्ता लगाउन सक्छु या सक्दैन त्यो चाहिँ हेर्नै बाँकी छ। अब म जाँदैछु है त, मलाई हेर्दै गर्नुहोस्, म जाँदैछु। यहाँ तपाईँको 9 नम्बरबाट निस्कने थियो, एकचोटि म आएको थिएँ, त्यसैले म जाँदैछु। यहीँबाट भए जस्तो लाग्छ, तर कहाँबाट हो म अलि अलमल्लिरहेको छु। हेरौँ, अब जाँदै गरौँ, अवश्य पनि पत्ता लगाउँछु। यो चाहिँ तपाईँको सोलको अन्डरग्राउन्डमा हो। तपाईँको म छङ्ग्रो सामगामा झरेर सुन पसलतिर जाँदैछु। यहाँ एक्जिट नम्बर 9बाट निस्कने बाटो मैले खोजिरहेको छु। धेरै नै अल्मल्लिरहेको छु, अवश्य पनि पत्ता चाहिँ लगाउने छु। र यहाँ आइसकेको छु, यहाँ चाहिँ छैन रहेछ। म हेर्दैछु कहाँ छ एक्जिट नम्बर 9। मैले खोजिरहेको छु एक्जिट नम्बर 9 कहाँबाट छ, पत्ता लगाउन गाह्रो भइरहेको छ मलाई।
हेरौँ अब यो हो कि जस्तो लागिरहेको छ, अवश्य पनि पत्ता लगाउने छु। हो रहेछ र म अब कार्ड चिपेर निस्कँदैछु, कार्ड छुवाएर निस्कँदैछु। कोरियन भाषामा भनेको रहेछु, नराम्रो नसोचिदिनु होला। हो, म एक्जिट नम्बर 9 मा निस्किन लागिसकेको छु। एक्जिट नम्बर 9बाट निस्किसकेपछि कोरियाको सुन पसल एकै ठाउँमा, सम्पूर्ण सुन पसलहरू एकै ठाउँमा एकदमै राम्रो तरिकाले सजाएर बनाएको छ। तपाईलाई म थोरै भए पनि देखाउन चाहन्छु, हेर्नुहोस्। अब म आइपुगेँ फाइनल्ली, बल्ल बल्ल अन्डरग्राउन्डमा एक्जिट नम्बर 9 बाहिर जाने 9 नम्बर गेट पत्ता लगाएर म बाहिर निस्कन लागिसकेको छु। धेरै समय, लगभग तपाईँको 5-10 मिनट म अल्मलिएँ, तत्कालै पत्ता लगाउन सकिएन एक्लै भएको हुनाले, र म निस्किन लागिसकेको छु। कम्तीमा रुमदेखि 3 घन्टाको बस, मुगुङ्गा अनि लोकल ट्रेनको यात्रापछि म फाइनल्ली सुन पसलमा आइसकेको छु। यहाँ भिडियो खिच्दाखेरि तपाईँको कोरियनहरूले नराम्रो सोच्ने र इलिगल काम भएको हुनाले मैले डराई डराई खिचिरहेको छु। थोरै भए पनि तपाईँहरूलाई कोरियाको सुन पसल कस्तो हुन्छ भनेर देखाउन लागिरहेको छु। यो चाहिँ तपाईँको कोरियाको एकदमै प्रख्यात सुन पसलहरू भएको ठाउँ, यो जुन राजधानी सहरमा रहेको छ। ल हेर्नुहोस्, तपाईँलाई म देखाउन गइरहेको छु। एकदमै सजावटले भरिपूर्ण भएको यो सुन पसलको बिल्डिङ हो। यहाँ मान्छेहरू तपाईँको सुनले एकदमै आकाशै छोएको बेलामा पनि सुनको किनबेच भइरहेको रहेछ। तपाईँलाई थोरै भए पनि म देखाउन चाहन्छु, हेरेर साथ दिनुहोला। थोरै थोरै भए पनि म देखाइरहेको छु, हेर्नुहोस्। यति बेला तपाईँको सुनको भाउ नेपालमा 1,03,800 समथिङ थियो। यहाँ कोरियामा पनि त्यत्तिकै थियो। म थोरै भित्र पसेर देखाउन गइरहेको छु। तपाईँको यहाँ खिच्दाखेरि एकदमै डराई डराई खिचेको छु, थोरै भए पनि देखाउन गएको छु। नेपालमा भन्दा एकदमै बिल्कुलै फरक तरिकाले यहाँको पसलहरू राखिएको हुँदो रहेछ। यहाँ त्यस्तो नेपालमा जस्तो एउटा एउटाको गरेर सटर गरेर छैन हुँदो रहेछ। यहाँ चाहिँ तपाईँको एउटा बिल्डिङभित्र सानो सानो पार्टहरू कब्जा गरेर विभिन्न मानिसहरूले सञ्चालन गरेका हुँदा रहेछन्। ल हेर्नुहोस्, तपाईँलाई म देखाइरहेको छु थोरै थोरै क्लिप्सहरू यताउता गरेर। एकदमै सजी सजावट, यहाँ जाने हो भने एकदमै रमाइलो फिलिङ हुँदो रहेछ, रमाइलो आनन्द हुँदो रहेछ। यो सुन पसल राजधानी सहरको छङ्रो सामगा भन्ने ठाउँमा रहेको छ। यहाँ पुरै सुनै सुन जता हेरे पनि सुनै पसलहरू मात्र रहेको छ। म चाहिँ अति आवश्यक पर्ने भएको हुनाले थोरै भए पनि सुन किन्न गएको थिएँ। झन बढ्ला कि भन्ने डरले गर्दाखेरि एकदमै महँगो थियो यो बेलामा। तपाईँको यो बेलामा कोरियामा 2,90,000 पर तोङ भनेर किनिँदो रहेछ यहाँ, पर तोङ थियो। र अहिले चाहिँ घटेर तपाईँको 2,70,000 कोरियन पैसामा झरेको रहेछ। कोरोनाले गर्दा एकदमै सुनको भाउ उर्लिरहेको छ। तपाईँको कहीँ कतै कहिले काहीँ घटबढ हुने गरेको छ, नत्र भने पहिलाको भन्दा धेरै नै बढेको छ।